कम्युनिस्टहरूको सरकार बनेको छ, त्यो सरकार पनि दुई तिहाईको सरकार छ, तर त्यो दुई तिहाईको सरकारले केही पनि काम गर्न सकेन। राष्ट्रियताको बारेमा जसरी बुलेटको कुरा उठ्यो, लिम्पिया धुराको कुरा उठ्यो, त्यहाँ पनि केही गर्न सकेन। महिलाहरूको अधिकारको कुराहरू उठे, महिला हत्या हिंसा, महिला बन्दका कुराहरू उठे। अनि त्यस्तै त्यस्तै आर्थिक दुरवस्था, व्यापार घाटा लगायतका थुप्रै थुप्रै कुराहरू उठे। र के भनेदेखि एउटा राष्ट्रियता जनगणना र जनजीविका समस्याको समाधान गर्न सकेन भन्ने खालका चिन्ताहरू उठे। र हामीलाई के लाग्छ र हामीले के भन्दै आएका छौँ भन्नुहुन्छ भने कि वास्तवमा नाम राखे कम्युनिस्टको, उनीहरू कम्युनिस्टै होइन, बिल्कुलै होइन, कम्युनिस्टै होइन। हामीलाई अप्ठ्यारो कस्तो पऱ्यो भन्नुहुन्छ भने कम्युनिस्ट यस्तै हुन्छ भन्ने पऱ्यो। कतिपय साथीहरूले प्रचार पनि त्यस्तै गरिदिन्छन्। प्रचार के गरिदिन्छ भने कम्युनिस्ट आयो, कम्युनिस्ट यस्तै हुँदो रहेछ भनेर प्रचार गरिदिन्छन्। यहाँ के भयो भनेदेखि बदनाम, कम्युनिस्टको बदनाम गर्ने भएको छ। हो के त भन्दाखेरि संसदवादी हो नि तिनीहरू त, संसदबाट असफल भएको हो नेपाल। त्यो त त्यो हो। त्यस कारणले कुरा के हुनुहुन्छ भनेदेखि यो एउटा एकदमै प्रकारको असफलता हो। र फेरि आफूलाई कम्युनिस्ट बनाउनेहरू, हामीले त एमालेको त विरोध गर्दै आएका थियौँ, एमालेको त विरोध गर्दै आएका थियौँ, यो होइन, यो सच्चा कम्युनिस्ट होइन भनेर। अब त्यसमा झन् अब भन्नुहोस्, अब माओवादी केन्द्र भन्दाखेरि त नाउँ उठाइराख्नु भएको छ किराँतीजीले। अब माओवादी केन्द्रै मिसियो भनेर नभनौँ, माओवादी केन्द्रको एउटा हिस्सा मिसियो भनेर भन्नु। अब यो त्यो हिस्सा मिसिसकेपछि त अब चुनावमा अब लहर पनि आयो भनेर भन्नुहोस्, जनताले भोट हाले, जनताले भोट वास्तविक अर्थमा कम्युनिस्टै गरेर हाले हो, कम्युनिस्टै गरेर हाले हो, जनताले धोका खाए। हामीले त पार्टीको तहमा त धोका खाँदै आएको हो, धोका खाइयो, धोका पाइयो, एमालेबाट पनि धोका खाइयो। र अब चरित्रको एउटा नेतृत्व गर्ने एउटा हिस्साबाट पनि धोका खाइयो भनेर भन्दै आइरहेको हो। तर त्यो कुरा अब कसैले सुन्न तयार भएन। किन भन्नुहुन्छ भने एउटा रूपान्तरण भन्ने खालको कुरा ठुलो आन्दोलनका बिचमा हुन्छ, त्यत्तिकै कसैले केही कुराहरू सुन्दैन भनेर आखिरमा धोका खाइयो। यो राम्रै भएको छ भनेर राम्रै भएको छ। सच्चा कम्युनिस्टहरू होइन, नाइदिएका छन्। देशलाई जनता होस जान सक्दैनन् र जनताले बिस्तारै बिस्तारै चिन्दैछ भनेर त्यो राम्रै भएको छ। अब कुरा के हो भने यो प्रसङ्गमा जुन कुराकानीहरू आए कि नेपाल छोड्दै एकजना साथीले भन्नुभएको थियो, साँचो अर्थमा सही ढङ्गले व्यवस्थापन गर्न सक्ने हो भने नेपाललाई छिटै एउटा समृद्ध बनाउन सकिन्छ। यो तरिकाले हो, छिट्टै प्राकृतिक स्रोत साधन, मानवीय स्रोत साधन, दक्ष जनशक्ति राम्रो तरिकाले नेपालको तहमा भइरहेको छ। तर के हो भने व्यवस्थापन गर्न खाँचो छ। व्यवस्थापन गर्नुको लागि आवश्यकता के छ भन्नुहुन्छ भने यी जनतालाई ठग्ने पार्टी हो, देशलाई ठग्ने पार्टीलाई तल लगाइदिनु हुँदैन, तल लगाइदिनु हुँदैन, तल लगाउनु पर्छ। यहाँ लोकतन्त्र भन्दा बित्तिकै सबै लोकतन्त्र हुँदैन। यहाँ जस्तो भन्नुहोस् कि नेपाली कङ्ग्रेसका साथीहरूले कतिपय भाषणहरूमा के भन्ने गर्नुभएको छ भन्नुहुन्छ भने अधिनायकवाद लागू गरेर कम्युनिस्टले भन्नुभएको छ। अब त्यस्ता शब्द प्रयोग गरेर हुँदैन। हेर्नुहोस्, राजनीति भने अधिनायकवाद हो, किन अधिनायकवाद हो? तर त्यो अधिनायकवाद कसले गर्न लगाउने भन्ने कुरा हो। 95%ले 5%लाई अधिनायकवाद लगाउने कि 5%ले 95%लाई अधिनायकवाद लगाउने कुरा त्यहाँनिर हो भन्नु भन्नुहोस्। अधिनायकवाद त्यसो होइन। बरु सच्चा कम्युनिस्टहरू अधिनायकवादी होइनन्, वर्गहीन समाजको कुराहरू गर्छन्। त्यस कारणले।